हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
र कस्तो बोलेको हो बाबा, यत्रो म्यासेज गरिरहेको छु, उत्तर आउँछ भन्छु, आउँछ भन्छु, आउँदैन।
सबैले बताइदिन्छ।
कति फोनमा झुन्ड्या होला, यहाँ पाकिसक्यो।
अनि गैरी गाउँ पेट्रोल पम्प भनेपछि तेरे तरपड़ सनम चले आए।
खाना खाने बेला भइसक्यो, आउने होइन? मस्की मस्की फोनमा झुन्डेर बसिरहेको छ।
एकछिन नगराउ न, एकछिन डिस्टर्ब नगर यहाँ। भाँडा माझ त्यो है, भाँडा त्यस्तो जुठो छ, त्यो भाँडा माझ त कान्छो।
मैले यहाँ खाना बनाइरहेको छु, तपाईँ गएर भाँडा मोल्न सक्नुहुन्न?
होइन, मेरो यहाँ काम छ, यहाँ मान्छेसँग डिल गर्नु परेन, कला क्षेत्रमा
त्यतिकै के काम छ? कुन चाहिँ केटीसँग मस्की मस्की बोलेर होला अझ?
ओहो, बुढी पाक खाना पाक, नरिसाउन नरिसाउ, मेरो प्यारी भुन्की खुच्यु, नरिसाउन। के पाक्यो खोइ, पाकिसक्यो?
आँखों आँखों बातों बातों में तुझे चुराया जिया जानिया छमिया। माया उसले पनि गर्छ, म पनि गर्छु।
राम्रै हुनुहुन्छ।
अब फुल के अरे गुलाबको फुलमा काँडा हुन्छ, काँडालाई हेरेर यो नभन कि दुष्ट हुन्छ होइन, त्यो माथि सुन्दर फुल पनि हुन्छ।
कता हो मनिषाजी, कता हुनुहुन्छ तपाईँ? झाइ पार्यो मलाई गरी गएको झिल्केले झाइ पार्यो।
घुमाउनलाई जाउँला रानी बनैमा। सबैले बताइदिन्छ।
कति फोनमा झुन्ड्या होला, यहाँ पाकिसक्यो।
अनि गैरीगाउँ पेट्रोल पम्प भनेपछि सबैलाई थाहा हुन्छ। अब तपाईँलाई तिनकुने पनि थाहा छ, तिनकुने थाहा भएपछि त्यहाँ आउनुहोस्, त्यहाँ आएपछि मात्र गैरीगाउँ जाने कता हो भनेपछि अब सबैले बताइदिन्छ।
पकाउन नि आउँदैन,
र अनि त्यहाँ पेट्रोल पम्प देखि नै हाल्छ, आउँदा आउँदै एयरपोर्ट जाने बाटो हो।
फोनमा मात्रै झुन्डिने हो।
कति अहिले आउनु न नभए। तेरे तरपड़ सनम चले आए चले आए चले आए।
कति गीत गाएको के? खाना खाने बेला भइसक्यो, आउने होइन? मस्की मस्की फोनमा झुन्डेर बसिरहेको छ।
एकछिन नगराउ न, एकछिन डिस्टर्ब नगर यहाँ।
अझ
तेरे तरपड़ सनम चले आए चले आए
के डिस्टर्ब गरेँ मैले? कोसँग बोलिरहेको? नआउने हो?
चले आए। इससे पहले पे हम पे हंसते रहा, बन के नागिन जो हमको डसते रहा।
को नागिन भने फेरि कसले डस्यो?
भाँडा माझ त्यो है, भाँडा त्यस्तो जुठो छ, त्यो भाँडा माझ त कान्छो।
मैले यहाँ खाना बनाइरहेको छु, तपाईँ गएर भाँडा मोल्न सक्नुहुन्न?
होइन, मेरो यहाँ काम छ, यहाँ मान्छेहरूसँग डिल गर्नु परेन, कला क्षेत्रमा सुटिङ त्यो मात्रै हुन्छ, सुटिङहरूको यहाँ कुरा गर्नुपर्छ मान्छे।
त्यतिकै के काम छ? कुन चाहिँ केटीसँग मस्की मस्की बोलेर होला अझ? त्यही त हो नि, सुटिङ सुटिङ खालि सुटिङ सुटिङ भनेछ। एक पैसा ल्याएर दिएको छ,
सुटिङ नगर्ने अनि नगरेर के खाइरहेको छौ त तिमीले?
मैले कमाएको पैसाले खाइरहेछ।
तिमीले मात्रै कमाउने पुग्छ
बहुत झगडा नगर्ने, यहाँ खाना आउनु।
अनि नेप्रेको कुरा नगर, मान्छेले रिस उठाउनु, मान्छे कति टेन्सन छ, तिम्रो जस्तो हुन्छ मेरो यहाँ।
जसकोलाई त्यस्तै त हो। के छ त? ल मेरो जस्तो के भएन?
धेरै किची नगर मलाई यहाँ। झन् मान्छे बुढी ल्याएर सुख पाइन्छ, यहाँ बिहा गरेर सुख पाइन्छ भनेर झन् आएको निखोजे निखोजे गर्छ जतिखेर नि यहाँले।
कस्तोसँग चाहिँ आउन परेछु म?
नगराउन कस्तो मान्छे, मान्छे हरेक काम हुन्छ नि त।
नकराइकन खाना आउनु, यहाँ आउनु या पहिला खानु।
चुप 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 नरिसाउ।
ओहो, बुढी पाक खाना पाक, नरिसाउन नरिसाउ, मेरो प्यारी भुन्की खुच्यु, नरिसाउन। के पाक्यो खोइ, पाकिसक्यो? ओहो,
पाकिसकेपछि के पकाउन आइरह्यो? त्यहाँ गएर बस भइहाल्यो नि।
जसले पकाउनु पकाउनु त हो नि, के नगराउ न, के नरिसाउ न।
त्यहाँ
के को लागि बिहा गरेको त नि? यसो खाना पकाएर दिन्छौ, लुगा धोएर धोइदिन्छौ, यसो आफूलाई साथी हुन्छ भनेर बिहा गरेको त हो नि। नरिसाउ न प्रिय कान्छु।
ल्याउने बेलामा चाहिँ भात पकाउन नि ल्याउँदिनँ, भाँडा मोल्न नि ल्याउँदिनँ, लुगा पनि धुन लाउँदिनँ भनेर ल्याउने।
ए होइन नि, भन्न त जे पनि भएन, आकाशको तारा खसाइदिन्छु भन्दा होइन, आकाशको तारा खसाइदिन्छु भनेर खसाउँछ त मान्छेले, खसाउँदैन नि त।
ल खसाएर ल्याउन। तिमीले केही नै गर्दैन भन्छु लाग्यो।
विश्वजी के छ, आराम हुनुहुन्छ?
हजुर आराम छु नि, अब नयाँ नयाँ बुढी छे, आराम नहुने कुरै छैन नि।
हो र,
आँखों आँखों बातों बातों में तुझे चुराया जिया जानिया छमिया, मैं चीज क्या हूँ तूने अभी तक देखी कहाँ।
नेपाली हो, नेपाली बोल्न सिक्नु।
नेपाली म मान्छे कस्तो हो भन्ने तिमीलाई के थाहा र, मेरो मायालाई बुझ्ने गर माया, हेर म कति माया गर्छु तिमीलाई।
फकिनु भयो त?
फकिन्छ, फकाएर त ल्याएको मैले, नफकिने कुरो छ र।
अब सामान्य झगडा त भइ नै हाल्छ नि है होइन।
तपाईँहरू झगडा चाहिँ धेरै हुन्छ कि होइन?
अब जसको
यस्तो कि खाना बनाउन चाहिँ मलाई लाउने होइन, ऊ चाहिँ मोबाइल चलाएर बस्ने।
त होइन, अब होइन यस्तो हुन्छ नि त। अब काम अब बाहिरतिर पनि मैले त धेरै कुरामा ध्यान दिनुपर्छ नि त।
उहाँ बाहिर पनि धेरै हिँड्नुहुन्छ भन्नुहुन्छ होइन?
अब बाहिर अब एक्टर होइन, फेरि उसले
त
उहाँ पनि त मोडल हो नि त फेरि होइन?
मोडल भनिहाल्छ फेरि मोडल होइन, मैले काम पनि गरेको छैन। अब अहिले म अलिक बढी बिजी छु नि त, तिमी छैनौ अहिले त्यति, तिमी छैन।
ए म चाहिँ छैन। ओहो
भनेपछि अब विश्वजी आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब त्यही हो, कलाकारिता हो, सुटिङहरू यताउता, अब म्युजिक भिडियोहरू, मोडलिङहरू त्यस्तै त्यस्तै भइरहेछ इन्टरभ्यूमा।
अनि हाम्रो मनिषाजी
मेरो पनि त्यस्तै अब इभेन्ट्सहरू भयो, सुट छ, अनि इन्टरभ्युजहरू छ, हजुरहरूको माया चाहिन्छ, सपोर्ट चाहिन्छ, त्यसमै बिजी छु।
अनि त्यो त अब अलिकति सुन्नु न, जहाँ माया हुन्छ नि त्यहाँ अलिअलि ठाकठुक त परिहाल्छ, ठाकठुक परेन भने माया हुँदैन नि त।
ए सब
हानाहान चाहिँ हुन्छ कि हुँदैन?
ए हुँदैन, हाना नि त हुँदैन।
उहाँले एक हान्नुभयो भने फेरि म त दुई हान्ने हो नि त फेरि।
तपाईँ त्यति फास्ट हुनुहुन्छ
होइन, मभन्दा कडा उनी छिन् होइन।
त फेरि उहाँले एक कराएपछि तपाईँ तर्सिनुहुन्छ होला नि त होइन?
ओ होइन, म हान्दिनँ, हानेको छैन, कहिले हानेको छैन, मुखले मात्रै हान्ने हो।
हान्दैन?
त्यो पनि अलिकति घुर्की म अलिकति घुर्की लाउनु भनेको म पनि लाउँछु, उनी पनि लाउँछु।
तपाईँले बढी लाउनुहुन्छ कि उहाँले?
अलि म अलिकति अलि दङ्ग्याउनु मन लाग्छ मलाई पनि,
माया चाहिँ कसले गर्नुहुन्छ बढी?
माया उसले पनि गर्छ, म पनि गर्छु।
भनेपछि विश्वजीलाई बुढीको माया कतिको लाग्छ?
होइन, अब यस्तो छ कि अब मन पराएर नि ल्याएको हो मैले होइन, फकाएर मन पराएर उनले पनि मलाई मन पराएकै हो, मैले पनि उनलाई मन पराएकै हो। अब त्यो सामान्य ठाकठुकलाई आधार बनाउनु हुँदैन।
पहिलो लभ चाहिँ कहाँ परेको थियो हाम्रो विश्वजी?
अब
उहाँको फर्स्ट लभ होइन नि त म।
होइन, जस तपाईँसँग लभ परेको
ए अरू पनि थियो कि के हो?
होइन, यस्तो छ कि
कुन चाहिँ बेला कुन ठाउँमा लभ परेको थियो कि
अब यस्तो छ, मलाई अब कतै अब के छ भने मैले फेसबुकमा
याद
यति धेरै कि यादै छैन उहाँलाई, त्यही भएर खालि फोनमा मात्रै झुन्डिनुहुन्छ।
होइन त्यस्तो
फोनमा व्यस्त होइन?
हाम्रो मनिषाजीलाई?
त्यस अलिकति न्युज कुरा नगर न त्यस्तो।
कस्तो लाग्छ उहाँ चाहिँ त? राम्रो त राम्रै लाग्छ होला होइन?
कोमा राम्रै हुनुहुन्छ।
धेरै घुर्क्याउनुहुन्छ भन्नुभयो होइन?
होइन, त्यो अब लाडे भनेको नि बेला बेला घुर्की
घुर्काउने भन्दा नि धेरै धेरै कराउने के, क्याउ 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 हुन्छ नि, प्यात
त्यो
रिस पनि उठ्छ।
प्याते के धेरै पत्र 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 बोल्ने।
अनि बोल्नु परिगयो नि त, प्रियसीसँग त बोल्ने नि
एकचोटि राम्रो बोल्दैन नि त, ल पतर पतर धेरै भयो होइन?
होइन।
एकदम रोमान्टिक दिनु नि त हजुर।
रोमान्टिक रोमान्टिक त के दिनु र चटक्क होइन।
एउटा कविता जाओस् ल,
एउटा कविता होइन, एउटा डाइलग डाइलग राम्रो।
अब यस्तो हुन्छ नि त, यसो सुन न, अब फुल के अरे गुलाबको फुलमा काँडो हुन्छ, काँडालाई हेरेर यो नभन कि यो दुष्ट हुन्छ होइन, त्यो माथि सुन्दर फुल पनि हुन्छ होइन।
वा
अलिकति सुन, त्यो अब हिलोमा पनि कमलको फुल फुल्या हुन्छ होइन, अब गुलाबको फुलमा काँडा हुन्छ नि त, काँडालाई हेर्ने होइन नि त प्रिय, फुललाई हेर्ने हो कि फुलमा।
तिमी फुल, तिमी फुल,
होइन होइन, भन्नुको मतलब नि राम्रो कुरालाई चाहिँ हेर्ने हो कि नराम्रो कुरालाई हेर्ने होइन नि त नि।
तिम्रो राम्रै छैन कि हेर्नु म
नहेरेको किन पहिला
बुढीको चाहिँ के राम्रो छ त? ल
उहाँको चाहिँ के राम्रो?
मेरो राम्रो नभएको भए तिमी आउँदै आउँदैन थियौ नि।
भयो। त्यहाँ मेरो तारिफ गर न अब, कस्तो तिम्रो
तिम्रो तारिफ, तिमी चिटिक्क उनको नि यो अलिक चिटिक्क परेकी छिन् कि, हात खुट्टा पनि चिटिक्क सानो छ, चिटिक्क परेको, अनुहार पनि चिटिक्क सानो छ, नाक पनि चिटिक्क परेको छ, बोली पनि मिठो छ होइन, बोली पनि मिठो छ है।
बुढीको चाहिँ के राम्रो देखेर आउनु
यत्तरिका लट्टा पट्टा क्या,
के भन्छ
भनेपछि एकचोटि प्रपोज गर्दा चाहिँ कसरी गर्नुभयो तपाईँले? एकचोटि प्रपोज गरेर
म जिस्काइरहने, एक्टिङ गरिरहने होइन,
अनि एकचोटि प्रपोज गरेर देखाउनु
एक्टिङै एक्टिङै गरे उहाँ
होइन एक्टिङ गरेर जिस्का, मैले एक्टिङ गर्ने, गीत गाउने, गफ लाउने, गफै लाएर
गफाडी हो नि त उहाँ।
ल, अहिले
म त पट्ट होइन।
यहाँ कुरा खुल्लिँदैछ है, खुल्लिँदैछ कुरा।
अब सुन न, जिन्दगीमा नि कतिसँग अब हुन त तिमी भयो नि त, अब त्यो अगाडि कति हुन्छ त्यो त्यसको बालै भएन नि त्यस होइन।
कसरी प्रपोज गर्ने? एकचोटि प्रपोज गरेर देखाउनु न।
भोलि पर्सि अब अर्कीलाई पनि कति भयो बालै हुँदैन नि भन्ने होला नि।
तिमी आइसकिहाल्यौ नि, अब सिद्धिगयो नि, अब तिमी आइसकिहाल्यौ नि, सिद्धिगयो नि।
ल प्रपोज गरेर देखाउनु ल, प्रपोज गरेर
हजुर
विश्वजीले कसरी प्रपोज गर्नुभएको थियो सुरुमा?
होइन, मैले गफ लगाएको हो। के छ, आहा तिमी राम्री रहेछौ होइन, तिम्रो मान्छे चिटुक्क परेकी रहेछौ, यसै यसै गफ लाउने।
त्यही त
अनि
सुरुमा हुन्छ नि अब एउटा फुल लिएर गर्ने हुन्छ नि, ए मेसेजले नै।
होइन, फुल होइन, म्यासेज फेसबुकमा म्यासेज पठाएँ मैले, भोइस गर्ने होइन, अनि गीत गाएर सुनाउने, कहिले कहिले एक्टिङ गरेर सुनाउने,
एक्टिङ गरेर सुनाउने कि एक्टिङ त देखाउने पो, कस्तो बोल्न नजाने
त्यहाँ भोइसमा हुँदैन, भोइसमा यस्तो
ल भन्नुहोस् त कसरी गर्नुभयो अरे?
मनिषाजीले
अब कस्तो बोलेको हो बाबा,
उत्तरै नदिने होइन सुरुमा, अहिले नाटक नाटक बढी गर्ने, गीत गाउने गरेपछि अनि बिस्तारै ध्यान तानिँदै गएको उनको नि, ध्यान तानिँदै गयो,
ए
अब कस्तो बोलेको हो बाबा, यत्रो म्यासेज गरिरहेको छु, उत्तर आउँछ भन्छु, आउँछ भन्छु, आउँदैन, फेरि आउँछ भन्छु, आउँछ भन्छु, आउँदैन भनेर
यसरी नै भन्ने होइन। अनि विभिन्न स्वर
अनि कता हो मनिषाजी, कता हुनुहुन्छ तपाईँ? ए कस्तो बोल्दैन।
भोइस मेसेज भोइसमा यसरी नै गर्नुहुन्थ्यो।
भोइस भोइस मेसेज गर्ने, गीत गाउने कहिले पागल
पागल प्रेमी।
पागल प्रेमी नै हो।
प्रेमी प्रेमी अनि गीत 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 गाउने के, गीत पनि गाउने, स्वर बिगारेर पनि गर्ने,
पागल प्रेमीलाई चाहिँ त तपाईँले भेटाउनु भएछ होइन।
कसरी स्वर गाएको
झाइ पार्यो मलाई गैरी गाउँको झिल्केले झाइ पार्यो, आँखा राम्रो हँसाइ झन्का राम्रो मुर्छाइ पार्ने, बोली झन्का मिठो, कुरा यस्तो छ कुरा यस्तो छ, मनमा नै हाम्रो त पर्या जस्तो छ, झाइ पार्यो मलाई गैरी गाउँको झिल्केले झाइ पार्यो।
यसो यसो के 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 गीत गाउने होइन। खोइ त्यही पनि साह्रै राम्री देखिन्छौ आँखामा गाजलाको।
म मनसा हो क्या, आउनु न।
लोपेशीजी फेरि एउटा मनिषाजीको लागि एकदमै मन पनि पराउनुहुन्छ होइन, एकदम रोमान्टिक लभ सङ चाहिँ गाइदिनु त एउटा।
हजुर, लभ सङ त प्रायः जसो रोमान्टिक नै हुन्छ नि प्रायः जसो होइन र।
हजुर,
ओठले नबोले पनि हा हा मुहारैमा चढेछ जवानी, ओठले नबोले पनि मुहारैमा चढेछ जवानी, आँखा तरी तरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि, रानी बनैमा हा हा हे आऊ मनैमा हा हा, घुमाउन लैजाउँला रानी बनैमा, घुमाउन लैजाउँला रानी बनैमा, ओठले नबोले पनि हा हा मुहारैमा चढेछ जवानी, आँखा तरी तरी नहेर सन्नानी, 17 वर्ष पुगे मै पनि, 17 वर्ष पुगे मै पनि।
धेरै राम्रो गीत गाइदिनु भयो त।
राम्रो गाउनुहुन्छ उहाँले गीत,
होइन, गाउने प्रयास गरेको। अनि अब होइन, म चाहिँ केटी
यस्तै यस्तै गीतले चाहिँ तपाईँ एट्र्याक्सन
उहाँको गीतले नै
होइन, यस्तो सुन्नु, अनि त्यसो गर्दै गयो होइन, अनि गर्दै उनले पनि ध्यान दिँदै गइन् के कुरा पनि,
हुनुभयो।
अहिले म कस्तो, म आफै पुरै हुन्छ नि पहिलाको यादहरू आयो कि।
अनि कुराहरू पनि होइन, कुरा पनि राम्रो राम्रो गर्दै गएँ। अनि उनलाई म खराब होइन विश्वास दिलाउँदै गएँ। अनि त्यसपछि अनि फेसबुकमा अनि त्यसपछि भेटौँ भनेको, अनि त्यसपछि उनले चाहिँ बानेश्वरमा आऊ भने, आउनु भने बानेश्वर पार्कमा, अनि त्यहीँ भेटेको।
सुरुमा भेट्दा चाहिँ के कुराकानी भयो?
होइन, अब फेसबुकमा सबै खुलस्त भइसक्यो हो। अनि भेटेँ, हाँसेँ, बोलेँ, त्यही। अनि मैले नि यसो होटेलतिर कफी खान लगेँ, खाजा खुवाएँ, अनि बोल्दाखेरि उनी पनि मक्ख परिहाल्यो नि, म पनि अब कोही सबै कुरा फेसबुकमा भइसकिहाल्यो हो नि त, मक्खै परेको त हो नि,
तिमीले मलाई मक्ख पारे हो र? त्यहाँ मक्खै पारेको
उहाँको चाहिँ सबभन्दा राम्रो चाहिँ के लाग्यो शरीरको मनिषाजीको?
मक्कै परेको त नि। कसको होइन, म कस्तो टाइपको मान्छे भने नि शरीरमा मलाई चाहिँ अब यस्तो छ, अब मान्छे
उहाँको के चाहिँ सही लाग्यो भन्नु न, मनपर्ने शरीरको अङ्ग?
उनी चिटुक्क परेकी छिन्, हात खुट्टा पनि चिटुक्क छ, मान्छे पनि चिटुक्क,
एउटै कुरा कतिचोटि भनिरहेको,
त्यसो भए हात खुट्टा मात्रै मन पर्यो कि तपाईँलाई आँखा मन पर्यो कि स्माइल मन पर्यो कि ओठ मन पर्यो कि नाक मन पर्यो कि कपाल मन पर्यो कि के मन पर्यो भन्नु न?
अनि त्यही त हो नि। नाक पनि चिटुक्क छ, नाक चिटुक्कै छ। होइन, म चाहिँ भित्र बाहिर त ठिकै भए पनि म भित्रको मन हेर्छु कि, मन मेन कुरा चाहिँ नि देखेर त ल्याएको
भित्रको मन पनि देखिसक्नुभयो,
कस्तो रहेछ?
कस्तो छ मन?
राम्रो छ।
भनेपछि विश्वजी, अब मनिषाजीको केही एउटा राम्रो पक्ष र एउटा नराम्रो पक्ष बताइदिनुहोस् न,
होइन, नराम्रो पैसा यो जे फोन आयो भने
कस्तो लाग्छ? अनि मनिषाजीले पनि विश्वजीको एउटा राम्रो र नराम्रो एउटा बानी।
होइन, यस्तो छ कि अब म एक्टिङ गर्छु कति ठाउँमा होइन, अब जस्तो हिजो पनि त्यो केटीसँग इन्टरभ्यू ल्याएको थियो, उनलाई चाहिँ त्यसले त्यसैले त्यही नै साँच्चीको ठान्दै रहेछ, एक्टिङ गरे एक्टिङ गरे त्यसलाई साँच्चीको ठान्ने। अब फोन आउँछ, एक्टर भएपछि विभिन्न केटीहरूसँग एक्टिङ गरिन्छ, त्यसैलाई आदर नबनाऊ भन्छु म चाहिँ उनलाई चाहिँ, त्यही हो होइन।
ए
राम्रो पक्ष नि भन न नि अब।
दर्शकहरूलाई
होइन, त्यो होइन, राम्रो पक्ष भनेको उनको मनमा पाप छैन, समझदार छिन् मान्छे, अलिकति ठाकठुक परे पनि फेरि माया गर्छन्, मैले फकायो भने तुरुन्तै फकिहाल्छिन्, त्यही हो।
राम्रो पक्ष। अनि मनिषाजीको
अलिकति काम चाहिँ मलाई मात्र दलाउँछिन् कि यिनले चाहिँ, अलिकति यहाँ बाहिर मान्छेको अगाडि त हो नि त्यो।
ए अघि भर्खर खाना पकाएर खानिदिएको चाहिँ कसले? मान्छे आएको थियो भने मलाई के थाहा?
मनिषाजी
यो एउटा बानी मलाई यो मन पर्दैन है। के नि अचम्म।
अनि
मान्छे खिसी गर्ने होइन, फेरि खिसी नगर।
उहाँको फकाउने बानी चाहिँ मनपर्छ? उहाँको फकाउने बानी चाहिँ कतिको मनपर्छ?
फकाउनु त म फकाइहाल्छु नि, म त गफ लाउनु मलाई आइहाल्छ,
अनि मनपर्ने बानी।
त्यो गफ गरेर लभ परेर त होला नि।
फकाउनु त मलाई आइहाल्छ नि, जति पनि आउँछ।
ल मनिषाजीको पालो ल।
ए उहाँलाई उहाँको के मनपर्छ मलाई? उहाँको मलाई एक्टिङ, के को दारी नि, एक्टिङ एकदम मनपर्छ है।
दारी
दारी पनि मनपर्छ भन त क्या, कति मान्छेलाई दारी मनपर्छ त,
मन पर्दैन मलाई, मन पर्दैन नि त।
अनि अनि
त्यो अरू कति मान्छेलाई ल्याए भइहाल्यो नि त।
अनि अनि
त्यसो भए
त्यसो भने
अनि नराम्रो पक्ष चाहिँ होइन, चाँडै रिसाउने, कामै नगर्ने, खै गरे
काम गर्छु त, म गर्छु
माया पनि गर्दैन
खै भाडा मलाई गएर जाऊ।
म मोलिहाल्छु, मोलिदिउँ
अहिले है,
यो मिडियाको अगाडि मात्रै हो माया गर्छु यस्तो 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 भन्ने, यो बानी मन पर्दैन मलाई। त्यही अब नबोल धेरै, यहाँ बोल्न देऊ।
बाहिर बाहिर घुम्दै हिँड्ने, बाहिर बाहिर घुम्दै हिँड्ने होइन,
अँ अँ अँ
होइन,
विभिन्न कलाकारहरूसँग घुम्ने,
अनि त्यो त मलाई खुसी लाग्छ, उहाँको ट्यालेन्ट देखाउने हो, खुसी लाग्छ।
काम हो नि, काम हो नि त त्यो, काम त्यो कामै त्यही हो। अनि
अरू केटी पनि घुमाउँछ कि कहिले
के भर
होइन अब के अब लाइनै त केटीहरूको लाइन हो होइन, होइन लाइनै केटीहरूको लाइन हो।
के लाइन केटी पट्याउने भन्न आँटेको थिएँ।
अब एक्टिङ रिहर्सलहरू गर्ने, यहाँ त्यहाँ गर्ने, अब सुटिङमा हिँड्ने भने भन्दैमा अब त्यो त्यहाँ त वाइड नै, दिमाग त वाइड नै गर्नुपर्छ कला क्षेत्रमा। त्यही त जीवनसाथीले बुझ्नुपर्छ भनेको कारण नै त्यही हो कि बुझ्नुपर्छ, पेसालाई बुझ्नुपर्छ, बुझ्छु भने होइन त। अनि फेरि न्याङ न्याङ गर्छौ तिमी, पेसालाई बुझ्नु पऱ्यो।
तपाईँहरूको?
अब त्यहाँ के अनि अलिकति हिरोलाई समाइन्छ या त्यो अलिकति गरिन्छ, बोल दिन्छ, त्यो भन्दैमा पेसै त्यही हो कि, पेसा नै त्यही हो होइन, पेसा नै त्यही हो नि त।
म साइलेन्स है, अब
अब अनि उनले आफै भने चाहिँ बुझ्छु भने नि त, फेरि ल्याङ ल्याङ गरेर हुन्छ र।
नबोल न, धेरै बोल्छ कि तिमी, चुप लाग एकछिन।
ल मैले जे बोल्नु पनि छुचो हुन्छ है भनेर।
ल अब धेरै नबोलौँ होइन विश्वजी, अब तपाईँ फगाउनु होला के अरे मनिषाजीलाई कार्यक्रमको।
ए फकाइहाल्छ त्यो त, के म फकाइहाल्छु, अलि रिस पनि उठाउँछु म, फकाउँछु पनि, माया पनि गर्छु होइन, सबैको एकछिन म सानो बच्चा जस्तो पनि बन्छु होइन, जे पनि गर्छु। अरे उनी फकिहाल्छ नि त्यो, ए नौटङ्की मात्रै हो कि, नौटङ्की बढी गर्छ।
अब चाहिँ अन्त्य गरिदिउँ कार्यक्रमलाई होइन।
हजुर
अँ गर्दिनँ, अनि मलाई फेरि झगडा गर्नुहुन्छ मसँग।
होइन, झाडा होइन, झाडा होइन, नाटक।
फेरि झगडा चाहिँ नगर्नु होला।
अन्त्यमा आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्नुहुन्छ?
शुभचिन्तक दर्शक भनेको भगवान हो। शुभचिन्तकलाई चाहिँ माया दिइरहनु होला र माया सपोर्ट साथहरू दिइरहनु होला। मायाको खाँचो छ होइन, र जति माया गर्नुहुन्छ त्यति हामीमा चाहिँ कर्तव्यबोध जिम्मेवारी पनि बढिरहेको हुन्छ र हामी खुसी भएपछि अरूलाई पनि खुसी पार्न चाहन्छौँ।
हस्, thank you.
त्यही हो
अनि मनिषाजी,
अनि यसैमा म प्रश्न, सानो प्रश्न छ, तपाईँको भावी योजना के छ?
भावी योजना भनेको त त्यही त हो नि, प्रष्ट त देखिएको छ नि, कलाकारिता हो होइन, कलाकारिता हो मेन कुरा, कलाकारिता हो।
कलाकारिता हो,
अनि समाजसेवा, राष्ट्रको सेवा, समाजको सेवा, त्यो मेन कुरा चाहिँ।
तपाईँलाई तपाईँको भावी जीवनको सफलताको शुभकामना। र मनिषा के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा यही भन्न चाहन्छु भने, अनि साथसाथै अब हामीले कामहरू गरिरहेका छौँ, मन पराइदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अब हाम्रो जे जति कामहरू आउँछ सहायता गरिदिनुहोस्, तपाईँहरूको साथ माया चाहिन्छ, सपोर्ट चाहिन्छ नै। साथसाथै उहाँको मिडियाहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। न्यू कमर्स भए तापनि यति सपोर्ट गरिदिनु भएको छ, मेरो ट्यालेन्ट अगाडि ल्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी उहाँलाई चाहिँ सपोर्ट गर्नुभएको छ,
विशेष मलाई मात्रै होइन, उहाँलाई पनि सपोर्ट चाहिन्छ, माया चाहिन्छ।
चाहिन्छ, मैले भनिसकेँ त।
म स्वार्थी मान्छे।
Thank you so much दुवैजनालाई होइन, हामीलाई टाइम दिनुभयो।
होइन, उहाँलाई नै एकदम सपोर्ट गर्नुहोस् होइन। उहाँ एकदम क्रेजी हुँदो रहेछ एक्टिङमा होइन। म धेरैचोटि इन्टरभ्यू दिइसकेँ उहाँसँग होइन, एकदम मलाई एकदम मनपर्छ उहाँ होइन, उहाँको एक्टिङ एकदम मनपर्छ।
हजुर,
के हेरे नि आँखा तरी तरी के देखेको कुरा भइरहेको थियो नि मैले जाउँ न।
धेरै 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 प्रशंसा, धेरै प्रशंसा नगरौँ न होइन, धेरै प्रशंसा धेरै ठिक्क प्रशंसा गर्नुपर्छ।
त्यही सपोर्ट गरिदिनु भन्न चाहन्छु।
thank you so much दुवैजना।
हो त्यति हो।
Thank you, thank you.